देशमा आज 8 बजे 8 खबर।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैरकानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको आरोपमा मालपोत कार्यालय टिकापुरका तत्कालीन कार्यालय प्रमुख मोहन स्नेही रसाइली सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीलाई विश्वासको मत दिने बताएका छन्। आइतबार राजधानीमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले प्रधानमन्त्रीसँग भेट भएको पनि सुनाए। सहकारी ठगीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै आएको प्रमुख प्रतिपक्ष काङ्ग्रेस र सत्तापक्षको कार्यदलबीच छलफल भएको छ। संसदीय छानबिन समितिको कार्यादेश के हुने भन्ने तय गर्न गठित समितिले बुँदागत रूपमा सहमति जुटाउन भने सकेन। ट्राफिक प्रहरी जवान युवराज घिमिरेको हत्यामा संलग्न 7 जनालाई नेपाल प्रहरीले पक्राउ गरी आइतबार सार्वजनिक गरेको छ। नवलपरासी बर्दघाट पूर्व नवलपुरको कावास्वती 15 बागखोरलाई घरबास गाउँ घोषणा गरिएको मध्यवर्ती सामुदायिक घरबासका अध्यक्ष प्रेमशङ्कर मर्दनिया थारूले जानकारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले भक्तपुरको नवौं अधिवेशनबाट अध्यक्षमा दोस्रो कार्यकालका लागि बचन देउजा निर्वाचित भएका छन्। नेपाल व्यवस्थापन सङ्घको आयोजनामा यही जेठ 18 गते CEO conference हुने भएको छ। सङ्घले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी कन्फरेन्स हुने जानकारी दिएको हो। र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदमा आफूमाथि उठेका प्रश्नहरूमाथि जवाफ दिएका छन्। दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।